थाक्रे गाउँपालिकाले विशेष गरी महिला सशक्तिकरण तथा संस्थागत विकास परियोजना लिएर चाहिँ प्रत्येक घर घरमा चाहिँ नागरिकको घर घरमा चाहिँ गाउँपालिका पुग्नुपर्छ भन्ने सोचका साथ हामीले ल्याएका हौँ। त्यसरी ल्याउँदाखेरि के छ भने पहिला एउटा नारा थियो, त्यो चाहिँ के हो भन्दा गाउँ गाउँमा सिंहदरबार भन्ने जुन नारा थियो त्यो नारालाई थप अझै प्रष्ट गर्नलाई चाहिँ घर घरमा स्थानीय सरकार भनेर चाहिँ अर्को हामीले त्यसलाई थपेर त्यसपछि काम सुरु गरेका थियौँ। त्यसको मुख्यतः हाम्रो चारवटा उद्देश्यहरू नै थिए, चार पाँचवटा उद्देश्यहरू। जस्तो यसमा के छ भने एउटा गाउँपालिकाको सूचना समुदाय प्रत्येक घरमा पुग्ने र प्रत्येक नागरिकको समस्या सूचनाहरू चाहिँ गाउँपालिकामा ल्याउने, त्यसका लागि चाहिँ हामीले एउटा माध्यमको रूपमा समूहलाई मार्फत परिचालन गर्ने सोच बनाएका थियौँ। अर्को भनेको चाहिँ यो पहिला चाहिँ यो गाउँपालिकाको संरचना अथवा सङ्घीय व्यवस्था नहुँदाखेरि स्थितिमा चाहिँ केन्द्रित शासन व्यवस्थामा चाहिँ जिल्ला विकास समिति मार्फत चाहिँ थुप्रै खालका कार्यालयहरू पनि थिए। जिल्ला विकास समिति थुप्रै थियो, त्यसपछि छुट्टै थियो, कृषि कार्यालय छुट्टै थियो, भेटनरी कार्यालय छुट्टै थियो, महिला कार्यालय छुट्टै थियो, थुप्रै खालका कार्यालयहरू छुट्टै थिए भने जब गाउँपालिकामा आइसकेपछि ती सबै सेवाहरू चाहिँ गाउँपालिकामा आएका छन् र एउटै गाउँपालिकाभित्रको चाहिँ शाखा मार्फत चाहिँ त्यो सेवा प्रवाह हुन्छ। त्यसो हुँदाको स्थितिमा चाहिँ अब यति बेला हामीले यो सिस्टम चाहिँ किन पनि जरुर भयो भन्दा अब 7 जनाको एउटा टोलका 7 जना परिवार मिलेर आउनुहुन्छ, त्यही व्यक्तिहरू कहिले कृषि शाखामा आउनुहुन्छ, कृषि शाखाबाट दर्ता गरेर लिएर जानुहुन्छ, फेरि भेटनरी शाखामा जानुहुन्छ, भेटनरी पशुपालन काम गर्दा त्यहाँनिर आउनुहुन्छ, महिला समूह भन्नुहुन्छ महिला शाखामा आउनुहुन्छ। त्यो सबैले चाहिँ शाखै पछिको प्रमाणपत्र जारी गर्ने, दर्ता गर्ने भन्ने हो भने त्यसको संस्थागत हुने कुरा त रहेन। किनभने त्यो कतिवटामा प्यान नम्बर लिनु, कतिचोटि नवीकरण गर्नु, त्यो कुन संस्थालाई ठिक भन्ने, कुन चाहिँ ठिक भन्ने, कुन चाहिँ बेठिक भन्ने, यो सबै कुराको बिचमा चाहिँ हामीलाई अन्यल हुन्छ। जस्तो ब्याड बोका चाहियो भेटनरी शाखामा त्यहाँ दर्ता हुनु पर्यो होइन, जहाँ चाहिँ कृषिका जाने बिउ बिजन चाहियो त्यहाँ चाहिँ कृषि शाखामा दर्ता हुनु पर्यो, महिला सम्बन्धी केही कार्यक्रममा आउनु भन्नु पर्यो महिला शाखा दर्ता, यी सबै कुराको झन्झटबाट हामीले मुक्त गर्नुपर्छ भनेपछि चाहिँ हामीले यो समूहलाई चाहिँ विशेष गरेर उहाँहरूको विधानमा नै त्यही व्यवस्था गरेर कृषि, स्वास्थ्य, वन, वातावरण लगायत क्षमता वृद्धि, आय आर्जन, उद्यमशीलता विकास थुप्रै कामहरूलाई चाहिँ त्यही समूह मार्फत नै गर्न मिल्ने गरेर चाहिँ विधान त्यसै अनुसार बनायो र त्यसलाई चाहिँ एउटा शाखाको प्रमुखले होइन, गाउँपालिकाको प्रमुख प्रशासनिक अधिकृतले चाहिँ त्यो प्रमाणपत्र चाहिँ जारी गर्ने अवस्थामा हामी त्यसको व्यवस्था गऱ्यौँ, जसले गर्दाखेरि अहिले हाम्रो हरेक कार्यक्रमहरूलाई चाहिँ त्यही समूह मार्फत अगाडि बढाउन सजिलो भइरहेछ। तपाईँले कुरै गर्नुहुन्छ नि योभन्दा अगाडि हामीले लगभग अहिले लगत्तै नै हामीले एउटा घरमा चाहिँ 5वटाको दरले चाहिँ सयपत्रीको बिरुवा वितरणको कार्यक्रम गऱ्यौँ। त्योसँगै हामीले हरेकलाई करेसाबारी व्यवस्थापनको लागि चाहिँ मिनी किटको रूपमा प्रत्येक घरमा पुग्ने गरी एउटा प्याकेट बनाएर त्यो तरकारीको बिउको प्याकेट, साना साना प्याकेटहरू बनाएर पठायौँ। त्योसँगै हामीले चाहिँ यो कागतीको बिरुवाहरू चाहिँ एउटा घरलाई कम 3टा बिरुवाको दरले कागती बिरुवा पठाउने कुराहरू गऱ्यौँ। त्योसँगै हाम्रो यो माथिल्लो बेल्टमा जो चाहिँ महाभारत रेन्जमा चाहिँ हामीले किवीको बिरुवाहरू त्यसरी पठायौँ। त्यो सबै कुराले चाहिँ के भन्दा समूह भएको भएर नै सजिलो भयो। आज पनि स्टाफहरूको बिचमा मिटिङ थियो, सेयरिङ भएको थियो, उहाँले भन्दै हुनुहुन्थ्यो कि यदि समूह नै थियो र भने त त्यो बिरुवा कहाँ जान्थ्यो होला, कुनै एउटा कर्नरमा लिएर गएर झारिदिन्थ्यो होला, आएर लैजानुहोस् है भनेर त्यो टोलका कोही जाने बुझेका मान्छेलाई भनिन्थ्यो होला, अनि उहाँले चाहिँ लैजानु कति लैजानु भयो, कसले पाउनुभयो कसले पाउनु भन्ने बारेमा कसले अनुगमन गर्थ्यो होला। यो सबै कुरा यदि समूह नभएको थियो भने त हामीलाई एकदम सबै कुरामा समस्या हुन्थ्यो। यता खर्च हुने कुरा पनि कार्यालयको हुन्थ्यो, तर प्राप्त गर्ने मान्छेले प्राप्त नगरेको स्थिति हुन्थ्यो, ढिला प्राप्त गर्दाखेरिमा ती चिजहरू मरिसक्ने अथवा खेर जाने स्थिति हुन्थ्यो। तर कम्तीमा समूह बनाउन बेलैमा सकेछौँ र आज यी सबै कामलाई व्यवस्थापन गर्न सक्ने ठाउँमा हामी पुग्यौँ भनेर आज मात्रै साथीहरूले त्यो कुरा सेयर गर्दै हुनुहुन्थ्यो। साँच्चै हामीलाई यो गुनासो पनि आएन। समूह मार्फत गएर त्यो वितरणको प्रक्रियाहरू अवलम्बन गर्दाखेरिमा उहाँहरूले बुझ्ने बुझाउने कुरालाई पनि सहज भएको र गुनासो पनि गाउँपालिकामा नआएको स्थिति चाहिँ यहाँनिर छ। केही केही अब बादमा आउने कुरा फरक भयो, नभए अन्य हकमा हामीलाई एकदम धेरै सजिलो भएको छ। त्यसको लागि पनि हामीलाई यो समूहहरू हामीलाई चाहिएको थियो, त्यसले एउटा पुष्टि भइरहेछ भन्ने हो। अर्को भनेको हामीसँग यस्तो एउटा समय आइसकेको थियो कि गाउँपालिकाबाट जति पैसा विनियोजन गरेको छ त्यो पैसा बमोजिमको पनि काम हुन्छ कि हुँदैन भनेर भन्नुपर्ने स्थिति, त्यो खालको स्थितिमा चाहिँ समुदायले अथवा नागरिकले आफ्नै तर्फबाट गर्नु सक्ने कामका लागि पनि पैसा छुट्याउनु पर्ने हामी अवस्थामा थियौँ। र यो प्रोग्राम मार्फत हामीले के गर्यौँ त यो परियोजना मार्फत भने 29 दिन तपाईँ आफ्नो लागि काम गर्नुहोस्, तर एक दिन चाहिँ समुदायका लागि दिनुहोस्। चाहे त्यो छिमेकमा काहीँ बिहा परेको छ, व्रतबन्ध परेको छ, पार्टीमा गए पनि त्यो सामुदायिक काम त एउटा हो नि त। कसैका घरमा बसेर तपाईँले सिन्का चिर्नुभयो त्यो पनि एउटा काम हो नि त। काहीँ चौतारामा बसेर त्यसलाई चाहिँ कुचो लगाउनु भयो, सफा गर्नु त्यो पनि काम हो नि भन्ने हिसाबले हामी सुरु गरेको अभियान चाहिँ यति बेला आएर हिजो मात्रै सायद तपाईँले सामाजिक सञ्जालमा देख्नुभयो होला, 3 वर्षदेखि बन्द रहेको सिँचाइ कुलो चाहिँ तिनै महिला आत्मनिर्भर समूहको अगुवाईमा कुलो सञ्चालन गरे भनेर फोटोहरू सार्वजनिक भइरहेको थियो। त्यसले साँच्चै एकदम गर्वान्वित बनाएको छ। कति ठाउँमा मठ मन्दिरका कुराहरू छन्, सामुदायिक भवनका कुराहरू छन्, थुप्रै योजनाहरूको बारेमा चाहिँ उहाँहरू आफैले काम गर्नुभएको छ। गाउँपालिकाले अर्को पनि एउटा नीति पास गरेको थियो, 33% योजनाको नेतृत्व चाहिँ महिलाहरूले गर्नुपर्छ हामीले भनेका थियौँ।
50% चाहिँ उपभोक्ता समितिमा महिलाहरूको सहभागिता हुनुपर्छ समय विकासको लागि बनाएको थियौँ। तर त्यो चाहिँ हिजोकै संरचनामा हिजो जस्तै गरेको विकासले चाहिँ त्यो उपलब्धि पुरा हुने स्थितिमा थिएन। त्यसको लागि चाहिँ महिलाहरूको तर्फबाट थप काम गर्नुपर्ने, उहाँहरूलाई बढी सपोर्ट गर्नुपर्ने, बढी अगुवाई गरेर चाहिँ अगाडि लिएर आउनु पर्ने खालको दायित्व जो हामीसँग थियो, त्यसको लागि चाहिँ माध्यम त हामीलाई केही न केही चाहिन्थ्यो, जसको लागि पनि हामीलाई समय समूह चाहिँ उपयोगी साबित हुन सक्यो। र अहिले अधिकांश योजनाको नेतृत्व चाहिँ महिलाहरूले नै गरिरहनु भएको छ र उहाँहरूले आज मात्रै पनि उहाँहरूले छलफल गर्दै हुनुहुन्थ्यो कि कतिजनालाई ट्र्याक्टर चाहियो, हामीलाई त हाम्रो टोलमा ट्र्याक्टर आइपुगेन, हामीलाई ट्र्याक्टर कहिले आउँछ कुरा गर्नुहुन्छ। हाम्रो गाउँमा चाहिँ बत्तीको पावर एकदमै कम भयो, त्यसले गर्दा हाम्रो ट्रान्समिटर चाहिँ फेरिदिनु पऱ्यो, पावर बढाइदिनु पऱ्यो, त्यो चाहिँ गाउँपालिकालाई भनिदिनु पऱ्यो भन्दै उहाँहरू पठाउनुहुन्छ। त्यो लागि थुप्रै त्यस्ता कामहरू छन् जुन कामको बारेमा चाहिँ जो हामीले नसोचेको अथवा उहाँहरूबाट अहिले भर्खरै चाहिँ त्यो माग आइहाल्ने अवस्था हुँदैन होला भनेर सोचेका योजनाहरू पनि उहाँहरूबाट नै माग भइरहेछ। अनि कोही मान्छे समूहमा अप्ठ्यारोमा पर्नुभयो, विपदमा पर्नुभयो, जोखिममा पर्नुभयो, उहाँलाई पहिलो सहयोग लिएर उहीँ जानुहुन्छ। कसै घरमा चाहिँ मान्छे बित्नुभयो, क्रिया गरेर खाने बेलामा चामल छैन, उहाँ लिएर पुग्नुहुन्छ। कोही बिरामी भएको छ, हस्पिटल जाने पैसा छैन, गाडी भाडा लिएर उहाँहरू जानुहुन्छ। यी समग्र कुरामा पनि उहाँहरूको चाहिँ त्यो अहिले सक्रियता एकदमै राम्रोसँग, एकदम हेर्न लायक, देख्न लायक, गर्व गर्न लायक ढङ्गले चाहिँ अगाडि बढिरहेछ भने विभिन्न खालका सङ्घ संस्थाहरू जो आउनुहुन्थ्यो उहाँहरू 1 वर्ष, 2 वर्ष, 6 महिना, 4 वर्ष यस्तै गरी काम गर्नुहुन्थ्यो। काम गरिसकेपछि फेरि अब ह्यान्डओभर भएर जाँदा त सरकारमै ह्यान्डओभर हुन्थ्यो, तर हुँदाखेरिमा पछि कहाँ जाने, कसरी जाने, के गर्ने भन्ने कुरा पनि समस्या भइरहेको स्थितिमा र योभन्दा पहिला पनि चलेका थुप्रै कार्यक्रमहरूलाई चाहिँ गाउँपालिका कसरी त्यसलाई ह्यान्डल गर्ने भन्ने विषयमा पनि यो एउटा चाहिँ यो फोरम नै हामीलाई उपयुक्त साबित भएको छ कि अब कुनै पनि नयाँ सङ्घ संस्थाहरू काम गर्न आउँदाखेरि उहाँलाई छुट्टै समूह गठन गर्दै हिँड्न पर्दैन। कुन वर्गमा जाने उहाँहरू, चेपाङ वर्गमा जानुहुन्छ कि राई वर्गमा जानुहुन्छ कि दलित वर्गमा जानुहुन्छ कि कृषक ठाउँमा जानुहुन्छ कि लेकमा जानुहुन्छ कि बेसीमा जानुहुन्छ कि मध्य क्षेत्रमा जानुहुन्छ कि, यी तमाम कुराको छनौट गर्नलाई चाहिँ हामीसँग अलरेडी डेटा छ। त्यसले गर्दाखेरि उहाँहरू जुन ठाउँमा जुन लक्षित वर्गमा जान्छु भन्नुहुन्छ त्यसलाई चाहिँ फलाना ठाउँमा जानुहोस् भन्न सक्ने ठाउँमा हामी छौँ। र त्यो बमोजिम काम गर्दाखेरिमा चाहिँ नयाँ समूह गठन गर्ने प्रक्रियाहरू, बचतका प्रक्रियाहरू, ती सारा कुराहरूमा चाहिँ उहाँहरूलाई झन्झट छैन, त्यसले पनि सजिलो बनाएको छ। अर्को चाहिँ धेरै ठुलो सङ्ख्या चाहिँ अहिले हाम्रो बचत गर्ने बानीमा चाहिँ धेरै नजाने, किनभने एकदमै धेरै परनिर्भरता हुने लघुवित्त संस्थाहरूसँग चाहिँ एकदमै धेरै बढी कनेक्सन भएको छ। अनि एक ठाउँबाट उहाँहरू ऋण लिने अर्को ठाउँमा तिर्ने, एक ठाउँबाट ऋण लिने अर्को ठाउँमा तिर्ने, त्यो सारा हुँदा हुँदै जाँदा चाहिँ कति केसहरू चाहिँ गाउँपालिकाले नै सहयोग गरेर जो सुसाइड गर्ने स्थितिमा पुगिसक्नु भएको आमा दिदीबहिनीहरूलाई चाहिँ उहाँलाई हस्पिटलमा उपचार गर्नेदेखि लिएर अनि हस्पिटलमा तिर्ने पैसा नहुँदा डिस्चार्ज गर्नेसम्म व्यवस्था चाहिँ गाउँपालिकाले गरेर ल्याएको स्थितिमा यति बेला अहिले चाहिँ हामीसँग लगभग 7-8 वटा समूहहरू चाहिँ लघुवित्त संस्थामा जो हिजो काम गर्नुभएको थियो उहाँहरूको पैसा चाहिँ अहिले यही बनेको आत्मनिर्भर समूहमा चाहिँ बचत भएको रकमले चाहिँ त्यो दिदीबहिनीले चाहिँ त्यहाँ लघुवित्तमा पैसा ऋण लिएर फसिरहनु भएको छ, उहाँलाई चाहिँ त्यहाँ उम्काउनु पऱ्यो भनेर पहिलो प्राथमिकता उहाँहरूलाई नै दिएर अहिले त्यो लघुवित्त संस्था मार्फत बसेका चाहिँ पैसाहरूलाई चाहिँ ऋण तिर्दिएर अनि अहिले नयाँ समूहले कारोबार गर्दै अगाडि बढ्नु भएको छ। त्यो मानेमा पनि हामी एकदम गर्व गर्छौँ कि बिस्तार बिस्तार जब उहाँसँग चाहिँ आफूलाई चाहिने स्रोत अथवा पुँजी चाहिँ आफैसँग भइसकेपछि स्वाभाविक रूपमा उहाँहरू अर्काको भर पर्नु पर्दैन र अर्कासँग प्रभावित भएर पछि लाग्नुपर्ने स्थितिको चाहिँ कमी हुन्छ। त्यो सोचेर नै हामीले जुन उद्देश्य सुरु गरेका थियौँ त्यो साँच्चै यति बेला चाहिँ अपुष्टि हुन थालेको छ। अब टोटल एकदम धेरै भइसक्यो, ठुलो परिमाण भइसक्यो भन्ने कुरा त होइन, तर कम्तीमा यसले चाहिँ एउटा सङ्केत राम्रो गरेको छ। यसको प्रभावले नै धेरैवटा ठाउँमा चाहिँ काम गर्दै जान्छ भन्ने छ। र जुन 51 सालमा चाहिँ आफ्नो गाउँ आफै बनाऊ भन्ने जुन प्रभाव थियो त्यो प्रभावलाई चाहिँ यति बेला बिचमा चाहिँ ठ्याक्कै कामहरू चाहिँ भएका थिएन सामुदायिक कामहरू। अहिले तपाईँ ठिङ्ग उभिएर बाटोमा हिँड्दै गर्दा डुल्दै गर्दा हाम्रो गाउँपालिका क्षेत्रभित्र जाँदा काहीँ खानेपानीको ट्याङ्की सफा भएको देख्नु भने त्यो आत्मनिर्भर समूहले सफा गरेको छ, काहीँ चौतारा एकदम सफा राम्रो बनेको छ भने त्यहाँ चाहिँ त्यही आत्मनिर्भर समूहले गरेको छ। गोरेटो बाटोहरू नाली खन्ने कुराहरूदेखि पनि अहिले समूहले काम गरिरहनु भएको छ। तमाम विकास निर्माण काममा चाहिँ हामी जनसहभागिता जुटाउन सक्दैनौँ भन्दै हाम्रो वडा सचिवहरूले कुरा गर्दै आएको स्थितिमा अहिले चाहिँ दिदीबहिनीहरू हरेक दिन चाहिँ प्रायः गाउँपालिकाभरि एकदमै धेरै चाहिँ सङ्ख्यामा चाहिँ हामीले फोटोहरू हेर्न पाउँछौँ, हामी गरिरहेको कामहरू देख्न पाउँछौँ, त्यसमा सहभागी हुन पाउँछौँ। त्यो चाहिँ असाध्यै राम्रो सिक्न लायक ट्रेन भएर चाहिँ अगाडि बढिरहेछ। त्यसले गर्दा यो परियोजना चाहिँ साँच्चै यो सफल भइरहेको छ भन्ने कुरामा चाहिँ हामी विश्वास गर्छौँ।